नेपाली कांग्रेस मुलुकको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक दल हो। वाक स्वतन्त्रका लागि कांग्रेसले राणा, पञ्चायत र राजसंस्थासँग ठूलो संघर्ष गर्यो। प्राप्त राजनीतिक उपलब्धिहरू आफूहरूकै सक्रियता र नेतृत्वमा आएको दावी गर्दै आएको कांग्रेसले अहिले पनि आफूलाई लोकतन्त्रको हिमायती मान्दै आएको छ। तर 2 महिना भन्दा बढी लामो समयदेखि प्रतिनिधि सभामा सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउँदै आएको कांग्रेसले उनलाई आरोपको खण्डन गर्न भने दिएको छैन, जसले गर्दा कांग्रेसले लोकतन्त्रको सामान्य परिभाषा समेत बिर्सिएको भन्दै विपक्षीले टिप्पणी गर्ने गरेका छन्।
अपराधमा कसुरमा ठहरिएका मान्छे, अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन, केही छैन, ऊ चाहिँ भ्रष्टाचारी हो, छानबिन आयोग गठन गर भनेर। के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। को निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली कांग्रेसको के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली कांग्रेसले। कांग्रेस एक दलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ?
गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना गरेको र उनीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै कांग्रेसले संसद अवरुद्ध पार्दै आएको छ। तर गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन संसदबाट गर्नुपर्ने र कांग्रेसले चित्त नबुझे विपक्षीको माग अनुसार विकल्प अघि सार्न सकिने बताउँदै आएका छन्।
मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाफ त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
सरकारमा सहभागी नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पनि पहिला गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने माग गर्दै आएका छन्। तर कांग्रेसले भने सभामुखको दुरुपयोग गरेर सरकारले पहिला गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, त्यसपछि आफूहरूलाई बोल्न नदिने कार्यसूची बनाएपछि आफूहरूले संसद अवरुद्ध पार्दै आएको तर्क गर्दै आएको छ।
जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि कांग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको उस के कार्यसूचीमा प्रवेश गर्नु पर्यो। अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ। 2015 सालमै आएको 2/3 बहुमत ल्याएर। अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि। यदि सजिलोसँग तपाईँले झुकाउन सक्छु भनेर आउनुभएको भित्र भने यहाँ।
आफूलाई लोकतन्त्रको हिमायती मानेको कांग्रेसले अन्य राजनीतिक दलहरूलाई समेत लोकतन्त्रको पाठ सिकाउने गर्छ। तर मंगलबार प्रतिनिधि सभामा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि सभामुख देवराज घिमिरेले राष्ट्रपतिलाई सम्बोधन दिन आह्वान गरेको बैठक समेत कांग्रेसले अवरुद्ध पार्यो। गृहमन्त्री रवि लामिछानेमाथि 2 महिनादेखि निरन्तर प्रश्न उठाउँदै आएको कांग्रेसले प्रश्नको जवाब पनि सुन्न नसकेको भन्दै उल्टै आलोचित हुने गरेको छ।